कक्षा 10 मा अध्ययन गर्दै गरेका, 11 र 12 मा अध्ययन गर्दै गरेका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार सहित स्वागत छ मेरो आजको यस भिडियोमा। म तीर्थ प्रसाद विश्वकर्मा, माध्यमिक तह द्वितीय श्रेणी अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट। आजको यस भिडियोमा हामी डब्लुएच क्वेसन बनाउने कसरी भन्ने बारेमा हेर्छौँ र डब्लुएच क्वेसन बनाउनको लागि कुन कुन वर्ड चाहिन्छ, त्यसको स्ट्रक्चर के हो र दिएको स्टेटमेन्टलाई डब्लुएच क्वेसनमा कन्भर्ट कसरी गर्ने भन्ने खालको कुराहरू सिकाउँछु म। यो भिडियो 10 कक्षाको लागि, स्पेसली 11 र 12 कक्षाको लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट हुनेवाला छ। भिडियो लास्टसम्म हेर्नुहोला र केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा सोध्नुहोला। भिडियोलाई मन परेपछि लाइक गर्नुहोला, साथीहरूसँग पनि सेयर गर्नुहोला र मेरो भिडियोमा पहिलोचोटि आउने साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै यस्तै इङ्ग्लिससँग रिलेटेड, ग्रामरसँग रिलेटेड भिडियोजहरू हेर्नको लागि। भिडियो सुरु गरौँ। हाम्रो जो 9वटा डब्लुएच वर्डहरू छन् या क्वेसन वर्डहरू छन्, त्यो क्वेसन वर्डहरूको बारेमा हेरौँ। जस्तो पहिलो क्वेसन हाम्रो वाट छ। वाटको मतलब के भन्ने हुन्छ। जस्तो "What are you doing here?" Where भन्ने छ, यसको मतलब कहाँ भन्ने हुन्छ। यसले ठाउँ सोध्छ, लोकेसन। जस्तो "Where do you live?" भन्ने छ। त्यस्तै गरी when भन्ने छ अर्को क्वेसन, जसको मतलब हुन्छ कहिले। यसले टाइम सोध्छ। When will you meet me? When will you visit Pokhara? When are you coming to me? यस्तो खाले क्वेसन्सहरू हुन्छ त्यहाँ। Which भन्ने छ, यसको मतलब हुन्छ कुन। हामीले कुनै अब्जेक्ट सोध्ने गर्छौँ। Which book do you like? Which book do you want? अनि वाइ भन्ने छ, यसको मतलब हुन्छ किन। हामीले कारण सोध्छौँ। Why are you late? त्यस्तै गरी अर्को हु भन्ने छ, यसको मतलब हुन्छ who are you? खतरनाक क्वेसन छ यो, कसैलाई पनि नसोध्नु होला। अनि त्यस्तै गरी हुम भन्ने छ, यसको मतलब हुन्छ whom do you like most भन्ने छ। त्यस्तै गरी हुज भन्ने छ, जसको मतलब हुन्छ कसको। अनि त्यस पछाडि whose book is this भन्ने छ। त्यसपछि लास्टमा हाम्रो एउटा क्वेसन छ how. र how भनेपछि अब दुई तिनवटा अर्थ हुन्छ। How भनेको कति हुन्छ, how भनेको कसरी हुन्छ, how भनेको कस्तो पनि हुन्छ। For example, how are you? तिमी कस्तो छौ भन्न खोजेको थिएँ। र एउटा क्वेसन हाउको साथमा अट्याच गर्ने गर्छ प्रायः जसो how often भनेर। र how अफनको मतलब हुन्छ कति पटक, कुनै काम तिमीले कति पटक गर्छौ भनेर त्यसले सोध्ने गर्छ how often भनेर। For example, how often do you brush your teeth? How often do you eat? How often do you go to school? How often do you go to cinema? यस्तो खाले क्वेसन्सहरू हुनसक्छ त्यहाँ। र यसको मेन स्ट्रक्चर जुन छ, हामीले बनाउँदाखेरि खास गरी हामीले डब्लुएच क्वेसन बनायो भने पहिला हामीले डब्लुएच वर्ड लेख्छौँ। डब्लुएच वर्ड लेखेपछि त्यहाँ हामीले एक्जुलरी भर्ब लेख्छौँ। अनि मेन भर्ब छ भने त्यसको लागि हामीले do अथवा डज अथवा did लेख्छौँ एकर्डिङली। त्यसपछि सब्जेक्ट लेख्छौँ अनि बल्ल भर्ब लेख्छौँ, लास्टमा क्वेसन मार्क गरिदिन्छौँ। यो चाहिँ हाम्रो डब्लुएच क्वेसनको लागि चाहिँ स्ट्रक्चर हो। हामी इक्जाम्पलबाट सुरु गर्छौँ है। जस्तो मानिलिउँ दिएको छ he bought a book भनेको छ र त्यस पछाडि भनेको छ what question बनाऊ भनेर, what question बनाऊ भनेर भनेको छ यहाँ। सबभन्दा बेस्ट उपाय के छ भन्दाखेरि यो पहिला त what भन्ने जुन क्वेसन वर्ड छ, त्यो क्वेसनको यसमा आन्सर कुन हो, त्यो आन्सर हामीले खोज्नुपर्छ। जस्तो he bought a book, उसले एउटा किताब किन्यो। के किन्यो भन्दाखेरि यसको जवाब हुन्छ what भन्ने। त्यो वाटलाई हामी चाहिँ यसमा छोड्नुपर्छ है। र त्यस पछाडि तरिका हाम्रो के हुन्छ, यो जुन बाँकी बचेको छ, त्यो बाँकी बचेकोलाई हामीले यस नो क्वेसन बनाइदिने। अब यस नो क्वेसन बनाउने उपाय के हुन्छ, हामी एक्जुलरी भर्बबाट सुरु गर्छौँ। एक्जुलरी भर्ब भनेको हाम्रो बट दिएको छ, बटको लागि हाम्रो एक्जुलरी भर्ब भनेको did हुन्छ, अनि त्यसपछि he हुन्छ, त्यसपछि बाई हुन्छ, अनि क्वेसन मार्क गरिदिन्छौँ र त्यसपछि जुन क्वेसन वर्ड छ त्यसलाई सुरुमा राखिदिन्छौँ। त यो हुन जान्छ what did he buy? त यो तरिकाले हामी क्वेसन बनाउँछौँ। जस्तो मानिलिउँ अर्को छ, he will visit Butwal tomorrow भनेको छ। Okay, tomorrow. Okay, he will visit Butwal tomorrow भनेको छ। अनि when question बनाउन भनेको छ। मान्नु यहाँ when question बनाउन भनेको छ। त when भनेको कहिले हो, त्यसले टाइमिङ सोधिराखेको छ होइन। त टाइमिङको लागि त्यहाँ आन्सर भनेको टुमरो भन्ने छ होइन। अब यो टुमरो भन्ने जुन वर्ड छ हाम्रो, त्यो टुमरो भन्ने वर्डलाई हामी छोडिदिन्छौँ र बाँकी बचेकोलाई हामी के गर्छौँ त, उही पुरानो तरिकाले बाँकी बचेकोलाई हामी यस नो क्वेसन बनाउँछौँ। यस नो क्वेसन बनाउनको लागि यहाँ will दिएको छ, त हामी पहिला will लेख्छौँ। Will he visit Butwal भन्ने लेख्ने। त्यसपछि चाहिँ यसको अगाडि फेरि हामी के गर्ने त, यो when भन्ने थपिदिने त्यहाँ। यो तरिकाले हामी क्वेसन बनाउँछौँ। जस्तो मानिलिउँ यहाँ अब वेयर भन्ने छ, जस्तो she will visit, मानिलिउँ लेखेको छ जोमसोम, जोमसोम भन्ने छ होइन। अनि त्यस पछाडि यहाँ वेयर क्वेसन बनाउनु भनेको छ। So let suppose where question बनाउनु भनेको छ है। त वेयर क्वेसन बनाउनको लागि पनि हामीले त्यही उपाय गर्नुपर्छ। We have to find out the answer of the question where. वेयरको answer के हो भन्दाखेरि यहाँ जोमसोम भन्ने हो। त हामी जोमसोमलाई छोडिदिन्छौँ।
र त्यसपछि बाँकी बचेकोलाई हामीले यस नो क्वेसनमा कन्भर्ट गर्छौँ। अनि यस नो क्वेसन कन्भर्ट गर्दाखेरि के हुन्छ? Will she visit भन्ने हुन्छ है। अनि त्यस पछाडि क्वेसन मार्क गर्दै यो वेयर भन्ने वर्ड छ, त्यसलाई हामी सुरुमा लेखिदिन्छौँ। त यो हुन जान्छ वेयर will C visit भन्ने हुन्छ है, वेयर will C visit. अब जस्तो मान्लिउँ हामीले सोध्ने भनेको लेखेको छ हाउको सोध्यो जस्तो, he wrote an essay quickly भनेर लेख है, क्विकली भनेर लेखेको छ। He wrote an essay quickly मानिलिउँ लेखेको छ। र भनेको छ how, how क्वेसनमा कन्भर्ट गर्न भनेको छ। त यहाँ पनि हामी त्यही गर्छौँ कि यो हाउको आन्सर के हुन्छ, त्यसको आन्सर हामी लेख्छौँ। त हाउको आन्सर यहाँनिर के हुन्छ? हाउको आन्सर भनेको क्विकली, कसरी लेख्यो भन्दाखेरि छिटो छिटो लेख्यो, त्यो क्विकलीलाई हामी छोडिदिन्छौँ। त्यसपछि यहाँ रोट भनेको भर्ब चाहिँ V2 छ, V2 को लागि हाम्रो चाहिँ के हुन्छ त एक्जिलरी भर्ब त हाम्रो हुन जान्छ did, did he write an essay भन्ने हुन्छ, क्वेसन मार्क। अनि अगाडि हामी के गर्छौँ? हाउ भन्ने राखिदिन्छौँ, how. So how did he write an essay. अनि इक्जाममा, 10 कक्षाको इक्जाममा या 11 12को इक्जाममा धेरै पटक how अफनको सोध्ने गर्छ। How often भनेको कति पटक भन्ने हुन्छ, फ्रिक्वेन्सी एडभर्बहरू त्यहाँ हुन्छ है। जस्तो लेखेको छ he never drinks, okay, he never drinks milk भनौँ भन्ने, उसले दुध कहिले पनि खाँदैन भन्ने कुरो छ। अनि यसको आन्सरमा लेखेको छ how often वाला क्वेसन बनाऊ भनेर भनेको छ। यसमा हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि यसको आन्सर चाहिँ के हो, how अफनको आन्सर के हुन्छ त? How अफनको आन्सर फ्रिक्वेन्सी हो, बारम्बार। त कति पटक काम गर्छ भन्दा कहिले पनि गर्दैन भन्ने अर्थमा त्यो नेभर हो। त नेभरलाई हामी छोडिदिन्छौँ र यसको यस नो क्वेसन पहिला बनाउँछौँ। यस नो क्वेसन बनाउनको लागि हामी के गर्छौँ, यो ड्रिङ्क्स भन्ने V5 छ, त्यसको लागि हामी के गर्छौँ, यहाँ डज लेख्छौँ, डज he drink milk भन्ने लेख्छौँ, क्वेसन मार्क गरिदिन्छौँ। अनि सुरुमा हामी लेख्छौँ how often भन्छौँ, how often does he drink milk भनेर भन्छौँ त्यहाँ। त यो तरिकाले हामी चाहिँ क्वेसन बनाउने गर्छौँ होइन। र यसरी चाहिँ हामीले इक्जाममा सोद्धाखेरि त्यो तरिकाले क्वेसन्सहरू हाम्रो बन्ने गर्छ। त यो तरिका कस्तो लागेको छ कमेन्ट सेक्सनमा सोध्नु होला, मनपर्छ भने साथीहरूसँग भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र केही थप जिज्ञासाहरू छ भने त्यो पनि चाहिँ मलाई सोध्नु होला। Thank you very much watching the video. See you in the next video. Till then, bye bye.